तपाईँहरूको पक्षको सामूहिक राजिनामा,
प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिँदा के हुन्छ? आखिर उहाँले हामीलाई हटाउनु नै हुन्छ भने हामी आफै हट्दिउँ, स्वविवेकले हट्दिउँ, होइन? कहिलेकाहीँ हामी सम्झिन्छौँ नि, त्यो राणा शासनको विरुद्धमा आन्दोलन गरेको योगमाया नेउपाने हुनुहुन्थ्यो एकजना, उहाँले आफ्ना सहकर्मी सहित अरुण खोलामा किन जलसमाधि लिनुभयो होला भनेर कहिलेकाहीँ प्रश्न उठ्छ नि। सायद यस्तै कतिपय विकल्पहरू नहुँदाखेरि उहाँले त्यो विकल्प रोज्नुभयो कि भन्ने पनि मान्छेले बुझ्छन्। त्यस कारणले यदि उहाँले हटाउनुहुन्छ भने पहिले नै बाटो खाली गरिदिउँ भन्ने प्रश्नहरू उठेका छन्। तर यति कुरा म तपाईँलाई बताउँछु कि हामी प्रतिनिधि सभाको सदस्यको रूपमा यो वैशाख 27 गते प्रतिनिधि सभाको बैठकमा भाग लिन्छौँ भने स्वाभाविक ढङ्गले त्यहाँ नेकपा एमालेको सदस्यको रूपमा भाग लिन्छौँ। त्यस अर्थमा स्वाभाविक रूपमा प्रधानमन्त्रीप्रति विश्वासको मत जाहेर गर्छौँ। र त्योभन्दा अगाडि कुनै निर्णय हुन्छ कि हुँदैन भनेर अहिले म भन्न सक्दिनँ।
आफ्नै पार्टीमा प्रतिपक्षी जस्तो भएर बस्नु परेको छ, वार्ता जारी छ। तपाईँले अस्ति तपाईँ घनश्याम भूषाल अर्का नेता भएर प्रधानमन्त्री निवासमा लामो समय वार्तामा पनि बस्नुभयो, तर सहमति चाहिँ हुन सकेन। अब यसको निचोड चाहिँ कसरी निस्किन्छ, तपाईँहरूको बुझाइ चाहिँ के हो?
आज नेकपा एमालेका अगाडि र विशेष गरी पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली र अर्का वरिष्ठ नेता कमरेड माधव कुमार नेपालका अगाडि मूलत दुईवटा विकल्प छन् र हामी सबैका अगाडि ती विकल्प छन्। एउटा विकल्प पार्टी एकतामा फर्कने, हामी सबै एकताबद्ध भएर नेकपा एमालेलाई सुदृढ र अझै सशक्त पार्टीको रूपमा अगाडि बढाउने एउटा विकल्प त्यो छ। अर्को विकल्प यो अन्तर्विरोध अझै अगाडि बढ्दै जाँदा पार्टी विवाद हुने। यो अब यो दुईटा भन्दा तेस्रो विकल्प हामीसँग छैन। त्यसो भए अहिले पनि नेकपा एमालेका तमाम पार्टीका शुभचिन्तक साथीहरू र सबै पार्टी सदस्य साथीहरूको एउटै चिन्ता के हो भने पार्टी चाहिँ नि एकतामै फर्किनुपर्छ, एकताबद्ध हुनुपर्छ। त्यसको निम्ति सबैले आफ्ना अडानहरूमा बसेर त हुँदैन, त्यहाँ त केही न केही ती अडानहरू त छोड्नुपर्छ अनि बिचको बाटोबाट जानुपर्छ, एउटा लजिकल निष्कर्षमा हामी पुग्नुपर्छ भन्ने सबैको शुभचिन्ता छ, नम्बर एक। नम्बर दुई, हाम्रो जस्तो मुलुकमा 2046 सालपछि जुन संसदीय व्यवस्थाको हामी अभ्यास गर्दैछौँ, पार्टी सिस्टमको अभ्यास गर्दैछौँ, त्यो अवस्थामा पहिलोको अवस्थामा पनि के थियो भने पार्टीहरूको विभाजन, एमालेको विभाजन, नेपाली काङ्ग्रेसको विभाजन, संसदमा भएका अरू दलहरूको विभाजनले मुलुकलाई फाइदा त गरेन, कुनै अर्को वैकल्पिक ठुलो शक्ति त निर्माण हुन सकेन। त्यसले त
भट्टराईज्यू, तपाईँले भनेको यो सैद्धान्तिक पाटोको बीचमा मैले व्यवहारिक पाटो अलिकति बढी केलाउँ भन्ने मेरो अपेक्षा छ आजको कार्यक्रममा चाहिँ। जस्तो तपाईँहरूले अबको चाहिँ प्रतिनिधि सभाको सोमबार अगाडि तपाईँले सामूहिक राजीनामा दिने हो अथवा प्रधानमन्त्रीले कारवाही, तपाईँको वार्ताको निचोड चाहिँ के हो जुन तपाईँले पछिल्लो समय गरिरहनु भएको छ हिजोसम्म पनि?
होइन, हाम्रो छलफलको निचोड के हो भने फेरि पनि नेकपा एमालेको एकतालाई कायम गर्नको निम्ति कोसिस गर्ने हो। त्यसको निम्ति हामी लागिरहेका छौँ। 2-3 दिनदेखि लगातार त्यसमा छलफल भइरहेको छ। शीर्ष तहको बिचमा पनि अनौपचारिक कुराकानी भइ नै रहेका छ। त्यसपछि विभिन्न तहमा छलफल भएको छ। र सबैलाई थाहा छ कि फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले दुईटा पार्टीको एकतालाई भङ्ग गरिकन दुवै पार्टीहरूलाई पूर्ववत अवस्थामा जाऊ भनिसकेपछि त त्यसको एउटा स्वाभाविक निष्कर्ष के हो भने नेकपा एमाले 2075 साल जेठ 2 गतेको अवस्थामा आएको हो। त्यस अर्थमै केपी ओली नेकपा एमालेको अध्यक्षको रूपमा चिनिनु भएको छ। त्यस अर्थमै ईश्वर पोखरेल नेकपा एमालेको महासचिवको रूपमा चिनिनु भएको छ भने अरू व्यक्तिहरू पनि त त्यसरी चिनिनु पर्यो।
त्यो विषयमा पनि आउँछु म, तपाईँसँग यो प्रश्न पनि बाँकी नै छ।
अरू
जस्तो यो अगाडि मैले चाहिँ के जान्न खोजिरहेको भने सोमबार अगाडि आउने सम्भावित परिदृश्यको बारेमा त तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ, तपाईँहरू मत दिने हो अथवा कारवाही उहाँ कारवाही गर्ने मनसायमा हुनुहुन्छ?
होइन, मैले तपाईँलाई अघि पनि भनिसकेँ, अब होइन, यो प्रश्न अहिले नै अब्जेक्टिभ ढङ्गले यस नो गर्न सकिने बेलामा पुगिसकेको छैन।
के सम्भावना छैन आजको मितिसम्म भनेर बुझौँ?
त्यही कारण मैले यहाँलाई
अहिले कोभिड-19 को महामारीको बीचमा यो प्रश्न सबैभन्दा बढी जटिल र अब्जेक्टिभ नै छ।
हो वास्तवमा यो प्रश्न आउनु नै नहुन्थ्यो भनेर मैले अघि तपाईँलाई भने नि, एउटा संसदीय दलको सदस्यले आफ्नो प्रधानमन्त्रीलाई मत दिन्छ, त्यो स्वाभाविक हो।
हजुर,
तर प्रधानमन्त्रीको तर्फबाट जुन ढङ्गले कारवाहीका प्रक्रियाहरू अगाडि बढाएका छन्, कुनै पनि दिन प्रतिनिधि सभाबाट हटाइँदैछ भने उहाँले हटाउनुभन्दा स्वविवेक ढङ्गले हटिदिउँ न त भन्ने प्रश्न उठेको चाहिँ छ। तर त्यसको निरूपण पार्टी एकताका निम्ति भइरहेका आज भोलिका संवाद प्रक्रिया छलफलहरूले नै निष्कर्षमा हामी पुग्छौँ।
सहमति भएन भने चाहिँ तपाईँहरू राजीनामा दिनुहुन्छ होइन?
अहिले त्यो भन्न सकिँदैन। त्यो विकल्पमा पनि साथीहरूले मतहरू दिनुभएको छ। प्रतिनिधि सभामा बसेर फ्लोर क्रस गर्ने, अर्को पक्षलाई मतदान गर्नुभन्दा स्वविवेकले प्रतिनिधि सभाको सदस्य छोड्नु बढी राजनीतिक हुन्छ, बढी त्यो नैतिक हुन्छ भन्ने कुरा चाहिँ साथीहरूको विचार चाहिँ त्यो ढङ्गले आएको चाहिँ छ। तर निष्कर्ष पुगेको छैन।
सहमति भएन भने बाध्यात्मक रूपमा पार्टी जोगाउनलाई तपाईँहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुहुन्छ? भएन भने पनि?
त्यो विषयमा पनि छलफल हुन्छ, हामी छलफल गर्छौँ, एउटा राम्रो निष्कर्षमा पुग्छौँ हामी।
तर कम छ होला त्यो सम्भावना चाहिँ होइन?
कम भन्न सकिँदैन, त्यो पनि उत्तिकै बलियो सम्भावना हो।
तपाईँहरू बारम्बार जेठ 2मा फर्कौँ, जेठ 2मा फर्कौँ भन्नुहुन्छ। पार्टी अध्यक्षलाई कारवाही गर्नेदेखि समानान्तर बैठक र कमिटी तपाईँले पनि बनाएकै हो। यो बीचमा पार्टीलाई कमजोर बनाउने, अध्यक्षलाई काम गर्न नदिने अनि सहमति जे विषयमा आफूले चाहिँ गल्ती गरिरहेछ त्यही विषयमा सहमति खोजौँ भन्दाखेरि त कसरी मान्य होला र यो संस्थापन पक्षलाई पनि?
यस्तो हो, अब राजनीति गर्ने मान्छेले आफ्नो काम गर्ने ठाउँ पाएन भने त उसले बनाउँदै जान्छ, खोज्दै जान्छ, ऊ त्यसै पर्खेर त बस्दैन, रमिता हेरेर त बस्दैन। त्यस कारणले नै फागुन 23 गते पछाडि लगातार हामीले भनिरहेको कुरा के हो भने 75 साल जेठ 2 गतेको अवस्थामा नेकपा एमालेलाई त्यहाँबाट एक्टिभ गर्दै अगाडि बढौँ, सक्रिय बनाउँदै अगाडि बढौँ र त्यस बिचमा जे जस्ता कमी कमजोरी भएका छन्, जे जस्ता गलत निर्णय भएका होलान् दुवै पक्षबाट, त्यसलाई एउटा समीक्षा गरौँ, कुनै कार्यदल बनाउन सकिन्छ, समीक्षा पनि गरौँ र आगामी दिनमा ती समीक्षाहरूबाट, ती निष्कर्षहरूबाट नेकपा एमालेलाई थप एकताबद्ध र सुदृढ बनाउने शिक्षा ग्रहण गर्दै अगाडि जाउँ भन्ने हाम्रो भनाइ छ। र मलाई लाग्छ कि यो 2-3 दिनको छलफलबाट प्रधानमन्त्रीज्यू पनि त्यसमा असहमत भएको मलाई लाग्दैन, यद्यपि सहमत भइसक्नु भएको छैन। हामी कोसिस गर्दैछौँ होइन, कोसिस गर्दाखेरि मलाई लाग्छ कि एमालेको एकतालाई बचाउने कुरा नै हाम्रो पहिलो प्राथमिकता हो। त्यो प्राथमिकताको विकल्पमा अब कुनै सम्भावना छैन भन्ने निष्कर्ष निस्क्यो भने मात्रै अर्को बाटो लिनुपर्छ, नत्र भने त्यो बाटोमै जानुपर्छ। एमालेलाई नै सुदृढ गर्नुपर्छ, किनभने एमाले एउटा लोकतान्त्रिक अभ्यासबाट बनेको पार्टी हो।
कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर पार्टी एकता जोगिएला त?
हो, यस्ता बाध्यात्मक स्थितिहरू पार्टीभित्र नआओस् भन्ने कुरामा नै हामी सचेत छौँ। त्यो बाध्यात्मक स्थितिहरू हुन् त्यस्ता कुराहरू, ती कुरालाई एकदमै राम्रो भयो भनेर कसैले पनि फुलबुट्टा भर्न सक्ने, त्यसको प्रशंसा गर्न सक्ने अवस्था होइन। तर त्यो परिस्थिति किन पार्टीमा आउँदैछ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। त्यस कारणले मार्क्सवादले के भन्छ भने, त्यस कारणले मार्क्सवादले के भन्छ भने कज एन्ड इफेक्ट भन्छ कि हामी इफेक्टमा मात्रै जानु हुँदैन, त्यसको परिणाममा मात्रै जानु हुँदैन, त्यो किन भयो भन्ने कुराको कारण खोज्नुपर्छ।
तपाईँलाई यो विषयमा कमजोरी महसुस भएको छ?
कारण खोजिएन भने
तपाईँलाई कमजोरी महसुस भएको छ यो विषयमा?
होइन, कमजोरी पक्कै पनि सँगै बसेर समीक्षा गर्दाखेरि कमी कमजोरीहरू आउँछन् नि, त्यो कमी कमजोरीलाई खुला दिलले समीक्षा गर्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ। कमी कमजोरीलाई नस्वीकार्ने अनि दम्ब मात्रै देखाउने हो भने त पार्टी त एक ठाउँ आउँदैन नि।
तपाईँहरूले दुवै पक्षले एक ठाउँमा बसेर कहाँ कमजोरी भयो भनेर वस्तुनिष्ठ हिसाबले, सैद्धान्तिक हिसाबले चाहिँ विचार मन्थन नगरेर यो समस्या जगडिएको हो अथवा पद र प्रतिष्ठाका लागि अथवा सत्ताको लागि?
होइन, पार्टीभित्र साँच्चै भन्नुहुन्छ भने राम्रोसँगले छलफल हुने वातावरण नै बनेन विगत केही वर्षदेखि।
हजुर,
हामी एउटा भावनात्मक पक्षमा ज्यादा गयौँ, खास गरी पार्टी एकताको कुरामा हामी गयौँ। पार्टी एकता गर्दाखेरि जुन एउटा सैद्धान्तिक, वैचारिक, सङ्गठनात्मक र नेतृत्वको प्रश्नलाई एउटा व्यापक बहसबाट टुङ्ग्याउनु पर्थ्यो, त्यसरी भएन, हतपतमा भयो। त्यस पछाडिका परिणामहरू त्यति सुखद भएनन्। त्यसैले त्यसलाई व्यापक सहभागितामा छलफल गर्दै निष्कर्षमा पुग्ने एउटा वातावरण पार्टीभित्र बनेको छैन, हिजो पनि बनेको थिएन, आज पनि बनेको छैन। त्यस कारणले नै हामी दुखद परिणामहरू भोग्दै आएका छौँ। अब हाम्रो भनाइ के छ भने पार्टी अध्यक्षलाई अलिक सामूहिक ढङ्गले छलफल अगाडि बढाउँ, खास गरी पार्टी अध्यक्षले यसमा पहल कदमी लिनुहोस्। अध्यक्ष हुनुको नाताले, प्रधानमन्त्री हुनुको नाताले, आज देशको नेता हुनुको नाताले उहाँको ज्यादा जिम्मेदारी छ भन्ने मलाई लाग्छ। यद्यपि अरूको जिम्मेदारी कम छ भन्ने होइन, उहाँको ज्यादा छ। त्यस कारणले उहाँलाई हामीले पटक पटक त्यसमा आग्रह गरेका छौँ, तपाईँ अगाडि बढ्नुहोस्, पहल कदमी लिनुहोस् भनेका छौँ।
पछिल्लो वार्ताका क्रममा प्रधानमन्त्रीको बुझाइ अथवा तपाईँहरूसँग उहाँले के भन्नुभएको छ, उहाँको प्रस्तुति चाहिँ के हो खास?
प्रधानमन्त्रीको पार्टी अध्यक्षज्यूको बुझाइ पनि पार्टी एकतामै जानुपर्छ भन्ने छ।
त्यो एउटा सकारात्मक कुरा मैले उहाँको छलफलबाट पाएको छु। यद्यपि उहाँले त्यसमा आफूले गरेका निर्णयहरूलाई अर्को पक्षको साथीहरूले, समूहका साथीहरूले सजिलै मानिदिउन् र त्यो निर्णय मानेर पनि, त्यो निर्णय मानेर तपाईँ आउनुहोस्, पार्टी एकतामा फर्कनुहोस् भन्ने उहाँको कुरा छ।
हजुर,
पार्टी विभाजन गर्नुपर्छ भन्ने उहाँको भनाइ छैन। एकता गर्दाखेरि उहाँले गरेका निर्णयहरूलाई मानेर आउनुहोस् भन्ने उहाँको भनाइ छ।
तपाईँले मान्दिन मिल्दैन त उसो भए?
मिल्छ, कतिपय कुराहरू मान्न मिल्छ, कतिपय कुराहरू मान्न सक्ने अवस्था छैन। त्यस कारणले नै हामी छलफल गरिरहेका छौँ। मैले त्यस कारण नै तपाईँलाई के भनेको भने एकतामै आउनुहोस् भन्ने कुरा एउटा सकारात्मक कुरा त हो नि त अध्यक्षको, होइन? तपाईँहरू फुटेर जानुहोस्, विभाजित हुनुहोस्, तपाईँसँग म कुरा गर्दिनँ, जे गर्न सक्नुहुन्छ गर्नुहोस् त भन्नु भएन, होइन? तपाईँहरू आउनुहोस् भनेर त भन्नुभयो नि, त्यो त एउटा पोजिटिभ कुरा हो नि। जब एकताको हामी बाटो खोज्दैछौँ भने त्यसलाई पोजिटिभ ढङ्गले लिनुपर्छ। त्यो एउटा कमसेकम धिपधिपे बत्ती त त्यहाँ देखियो नि।
फागुन 28 को निर्णय पनि मानिदिनुहोस्, यस्ता महाधिवेशन आयोजक कमिटी बनाएको कुरा पनि स्वीकार दिनु पर्यो, कारवाही गरेको पनि स्वीकार दिनु पर्यो। 30 जना चाहिँ तपाईँहरू पक्षका सांसदलाई कारवाही किन नगर्ने भनेर सोधिएको स्पष्टीकरणको बारेमा पनि मानिदिनु पर्यो। यी सबै मानिदियो भने चाहिँ पार्टी एकीकरण हुन्छ भन्ने मात्रै हो आशय प्रधानमन्त्रीज्यूको।
पार्टी अध्यक्षले त्यस्तो खालको अभिव्यक्तिहरू हामीसँग दिनुभएको छ। 28 गतेभन्दा यता अगाडि बढिसक्यो परिस्थिति, अब पछाडि फर्किँदैन भन्ने कुरा भन्नुभएको छ। तर त्यसो भन्दा भन्दै पनि उहाँले पार्टी एकताको सम्भावनालाई इन्कार गर्नुभएको छैन। त्यो इन्कार नगर्नुभएको हुनाले नै छलफल चलेको हो। त्यसो हुँदा छलफलमा जाँदा त्यो 28 गतेको निर्णयलाई कसरी बुझ्ने, 28 गते पछि उहाँहरूको तर्फबाट भएका निर्णयलाई कसरी बुझ्ने, अर्को तर्फबाट भएका गतिविधिलाई कसरी बुझ्ने, त्यो त छलफलको क्रममा हामी एउटा टेबलमा बसेपछि त एउटा सहमति निकाल्न सकौँला।
तर यसो पार्टी, हजुर,
हामी भनौँ न अहिले नै त्यो छलफलमा हामी कुन ठाउँसम्म पुग्यौँ भन्ने कुरा सबै बताइहाल्ने बेला भएको छैन, किनभने एकता नचाहने मानिसहरू पनि छन् पार्टीभित्र बाहिर विभिन्न ठाउँमा। त्यसो हुँदा उनीहरूले त्यो स्थितिलाई झन् विग्रहतिर लान सक्छन्। त्यसैले होसियारीपूर्वक हामीले छलफल चलाइरहेका छौँ। मलाई लाग्छ कि दुवैतर्फका अडानहरू जुन छन् त्यो बटम लाइन नै कायम हुने हो भने एकताको सम्भावना कम हुन्छ। त्यो बटम लाइनमा लचकता पनि मैले देखाएको छु, फेरि बिच बिचमा लचकता पनि देखाएको छु। त्यस कारणले त्यो लचकतालाई बोकेर, त्यो लचकतालाई समातेर अगाडि जाने हो भने हामी पार्टी एकताको नजिक पनि छौँ। फेरि
तपाईँले भने त्यो लचकता चाहिँ के हो, सहमतिको बिन्दु चाहिँ के हो जसले गर्दा पार्टीलाई एक बनाउँछ र सोमबार?
चिन्ता हो, दुवैतर्फ पार्टी एकताप्रतिको चिन्ता नै लचकता हो, होइन?
हजुर,
पार्टी एकता भएन भने कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ, नेपालको लोकतान्त्रिक आन्दोलन कमजोर हुन्छ, नेपालको राष्ट्रियता कमजोर हुन्छ, व्यवस्थाप्रति जनविश्वास गुम्दै जान्छ। त्यसको दोष नेकपा एमाले लिनुपर्छ, त्यसको दोष नेकपा एमालेका नेताले लिनुपर्छ, त्यसको दोष नेकपा एमालेका अध्यक्षले लिनुपर्छ। यो चाहिँ पार्टी एकतातिर फर्कनु पर्ने परिस्थितिको एउटा सन्दर्भ हो। त्यस कारणले त्यहाँनिर नै लचकता देखिन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँको चरित्र, उहाँको पछिल्लो समय उहाँ पक्षीय नेताहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ तपाईँहरूको पक्षलाई गरिएको कारवाही लगायत अन्य कुनै पनि निर्णयहरू फिर्ता हुँदैन, जेठको 2 मा फर्किने भनेको कुनै पनि हालतमा सम्भावना छैन भन्ने किसिमको अभिव्यक्तिहरू आइरहेको छ। उहाँ जस्तो सुकै सामना संसदमा चाहिँ सामना गर्न तयार हुनुहुन्छ जस्तो सुकै परिस्थितिको पनि भन्ने कुराहरू आइरहेको छ।
होइन, अहिले म त्यो कुराको धेरै खण्डन गर्न चाहन्न। त्यो चाहिँ त आफ्नो अडानहरू हुन्, बटम लाइनको रूपमा आएका हुन्। बटम लाइनको रूपमा अर्को पक्षले जेठ 2 गतेभन्दा तलमाथि हुँदै हुँदैन पनि भनिरहेका छ, होइन? त्यसैले हामीले पार्टी एकता खोज्ने भनेको त्यही दुईटा नमिल्दा विचारहरूलाई कसरी मिलाउन सकिन्छ भनेर नै खोज्ने हो। यदि मिलेका छन् भने त त्यहाँ छलफलै परेन नि, मिलेका छैनन् भने हामी छलफलमा बसेका छौँ, निष्कर्षमा हामी पुग्छौँ। म यसमा आशावादी छु, तपाईँ मार्फत त्यो भन्न चाहन्छु।
आगामी सोमबार प्रतिनिधि सभा एउटा पार्टी एमालेका लागि एउटा सुखद दिन हुन्छ भनेर कोही एउटा सकारात्मक के देख्नुहुन्छ तपाईँ?
देख्छु, म देख्छु एकदम 27 गतेको संसदीय प्रक्रियामा नेकपा एमाले एक ठाउँमा उभिन्छ भन्ने कुरा म अहिले पनि 100% त भन्दिनँ, तर 90% भन्दा ज्यादा आत्मविश्वास मलाई त्यसमा छ। तर कहिलेकाहीँ के हुन्छ भने अब 1% अथवा झिनो सम्भावनाले पनि अर्को बाटो त लिन सक्छ, होइन? कहिलेकाहीँ भनौँ न गाडी चाहिँ नि घुम्तीमा ठिक ढङ्गले त्यसको स्टियरिङ समाइएन, त्यसको एक्सिलेटर अथवा त्यसको चाहिँ ब्रेकहरू ठिक ढङ्गले प्रयोग भएन भने त सामान्य गल्तीले त गाडी त दुर्घटना हुन्छ होइन। तर तपाईँलाई थाहा हुँदैन कि त्यो ठाउँमा पुग्दा दुर्घटना नै गर्छु भनेर त तपाईँले ड्राइभिङ गरेको हुँदैन, अर्को प्यासेन्जर हुँदैन।
तर त्यसको बलियो आधार चाहिँ के हो? तपाईँले यो वार्ताको क्रममा के पाउनुभयो भट्टराईज्यू?
बलियो आधार फेरि म भन्छु कि हाम्रा झन्डै झन्डै
त्यही त विषयवस्तु भन्दा पनि एउटा चाहना मात्रै भयो भने सैद्धान्तिक आधारमा चाहिँ यो बलियो आधार भेटियो भन्ने त कहीँ देखिएन।
होइन, बलियो आधार भनेको अब यो जेठ 2 गतेको एउटा बटम लाइन र फागुन 28 गते पछिको एउटा बटम लाइनको बिचमा जान सकिन्छ भन्ने कुराहरू छन्। त्यो बिचमा के के हुन् भनेर अहिले म नबताउँ होइन, तर त्यो बिचमा केही विकल्पहरू हुन सक्छन् जो दुवै पक्षलाई एउटा दुवै पक्षको एउटा चाहिँ नि एजेन्डाहरूलाई सम्बोधन हुन सक्ने र सबैलाई पार्टीभित्र बसेर काम गर्न सकिन्छ भन्ने एउटा विश्वास आर्जन गर्न सक्ने कुनै बिन्दुमा हामी पुग्न सक्छौँ।
प्रधानमन्त्रीज्यूले तपाईँहरू पक्षका सबै नेतालाई बाइपास गरेर स्थायी समिति बैठक नै छुट्टै, स्थायी कमिटी नै अर्कै बनाइसक्नु भएको छ, तैपनि सम्भावनाकै कुरा गरिरहनु भएको छ है तपाईँ।
होइन, त्यो बाटो मात्रै हेर्दा त त्यो सम्भावना नभएकै बाटो हो जुन अहिले पार्टी अध्यक्षको समूहबाट निर्णयहरू भइरहेका छन्, त्यो बाटो नै निरन्तरता दिने हो नि त, त्यो एकताको बाटो होइन।
हजुर हजुर।
त्यस्तै अर्को साइडबाट पनि जस्ता गतिविधिहरू भएका छन् त्यसलाई नै निरन्तरता दिने हो भने त्यो एकताको बाटो होइन। तर कहिलेकाहीँ हुन्छ नि, अब युद्धरत पक्षहरू त संवादमा आउँछन् र सम्भावना खोज्छन्, युद्ध विराम गर्छन्, केही समय लिन्छन् भने यो द्वन्द्व व्यवस्थापनको एउटा सिद्धान्तै हो नि होइन, वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ।
तपाईँहरूको पक्षलाई गरिएको कारवाही फिर्ता हुने सम्भावना चाहिँ छ कि छैन यो बीचमा?
पार्टी एकता हुँदा अथवा नहुँदा दुईटै अवस्थामा यो कारवाहीको केही अर्थ छैन कि मैले बुझेको। पार्टी एकता हुन्छ, हामी एक ठाउँ जान्छौँ, त्यस्ता कारवाहीहरू स्वतः ती निष्क्रिय भइहाल्छन्, त्यसको अर्थ नै हुँदैन होइन। अब पार्टी विभाजन हुन्छ भने अर्को समूहको मान्छेलाई कारवाही गर्नुको अर्थ के हुन्छ? मानौँ न कसैले अर्को पार्टी बनायो, त्यसलाई कारवाही गर्नु के अर्थ हुन्छ? ऊ त गइसक्यो नि, राजनीतिक हिसाबले अर्को बाटो समातेर गइसक्यो भने तपाईँको पार्टीबाट उसलाई कारवाही गरेर के हुन्छ? ऊ त अर्को पार्टीको सदस्य भइसक्यो, अर्को पार्टीको नेता भइसक्यो भनेपछि उसलाई त कानुन के मात्रै लाग्छ भने नेपालको संविधान मात्रै लाग्छ।
हजुर भट्टराई
अर्को दलको कानुन, अर्को दलको विधान त अर्को पार्टीको सदस्यताले त लाग्दैन नि, उसलाई खालि संविधान लाग्छ, कानुन।
हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सत्तारूढ एमालेका नेता एवं पूर्व मन्त्री योगेश भट्टराईसँग पार्टीभित्रको आन्तरिक विवाद, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आगामी सोमबार विश्वासको मत दिनुअघि भइरहेको सहमतिको पहल लगायतका समसामयिक राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। भट्टराईज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै समुचित जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईँसँग प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, जनताको मत लिएर 5 वर्षका लागि सत्तामा जानुभयो, अहिले जनता महामारीमा रोगसँगै भोकले छटपटाइरहेका छन्, राजनीतिमा थोरै पनि लाज हुने पर्ने हो, यो पनि देखिएन। अहिले सरकारको विषय प्राथमिकता हो कि कोभिड-19 नियन्त्रण भनेर सोध्नु भएको छ।
म यो कुरासँग सहमत छु कि यस्तो एउटा गम्भीर सङ्क्रमणको बेलामा मानिसहरूको जीवन दिनदिनै एउटा जोखिममा भएको बेलामा राजनीतिक विषयमा छलफल गर्नु वास्तवमा एकदमै लज्जित कुरा हो। तर परिस्थिति यस्तो छ कि यो विषय पनि आजको सन्दर्भमा हल गरेर जाँदा नै यो महामारीलाई पनि नियन्त्रण गर्न एउटा एकीकृत बलियो पार्टी, बलियो सरकार भयो भने सहज हुन्छ भनेर पनि बुझ्यौँ भने सकारात्मक हुन्छ जस्तो लाग्छ।
जयराम यादवले सुनसरीबाट, नवराज काफ्लेले विराटनगरबाट, चुडामणि भट्टराईले सोध्नु भएको छ मोरङबाट। उहाँहरूको एउटै आशयको प्रश्न छ, पार्टी फुट्ने र जुट्नेमा युवा नेताहरूको भूमिका हुनुपर्ने हो, तपाईँहरूले वार्ता त गरिरहनु भएको छ तर नेताहरूको स्वार्थ अनुसार सहमति कसरी हुन्छ भनेर सोध्नु भएको छ छोटोमै।
होइन, अब स्वार्थ सबैका छन्, त्यो स्वार्थलाई सबैका स्वार्थहरूलाई कुनै न कुनै हिसाबले सम्बोधन नगरी त पार्टी एकता हुँदैन। निस्वार्थ ढङ्गले कसैले पनि कसैलाई समर्थन गर्ने कुरा हुँदैन। एउटा विधि, पद्धति, प्रक्रिया को आधारमा नै पार्टी एकता गर्ने।
हजुर हजुर। श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, छविलाल खतिवड़ाले झापाबाट, पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ विराटनगरबाट, मुक्ति दाहालले सोध्नु भएको छ रामधुनी 4बाट। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, मैले एकै ठाउँमा राखिदिएँ। एमाले राष्ट्रको समृद्धि कसरी ल्याउने, खै कहाँ गयो त्यत्रो चाहिँ नीतिगत कुराहरू, नैतिकता नभएको अवस्थामा अहिले सत्ता राजनीति मात्रै, कोभिड-19 का बेलामा जनता नै नरहे राजनीति चाहिँ कसरी गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
अब समृद्धि, विकास र अरू पक्षहरू सरकारको माध्यमबाट हुने कामहरू हुन् र त्यसमा हाम्रो घोषणापत्र अनुसार सरकारले अगाडि बढ्ने कोसिस गरिरहेको छ। कतिपय त्यसमा परिणाम पनि आएको छ, कतिपय त्यसमा नपुगेको होला, आगामी दिनमा त्यसलाई थप्दै जानुपर्छ। तर पार्टी एकता सुदृढ भयो भने यहाँले व्यक्त गर्नुभएको चिन्तालाई अझै हामी सहज ढङ्गले कार्यान्वयन गर्न सक्छौँ भनेर पार्टी एकतामा हामी कोसिस गरेका छौँ।
हजुर, अन्त्यमा घनश्याम खतिवड़ाले सोध्नु भएको छ बानेश्वरबाट, टेकनाथ न्यौपानेले टेकाथली ललितपुरबाट सोध्नु भएको छ, सर्वोच्चको निर्णयपछि पार्टी पूर्ववत अवस्थामा फर्किए पनि तपाईँहरू आफआफ्नै लाइनमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली जेठ 2बाट पछाडि फर्किने अवस्था आएन भने तपाईँहरू राजीनामा दिने हो पर्सि सोमबार अघि भनेर सोध्नु भएको छ।
अझै त्यो प्रश्नको उत्तर दिन छिटो हुन्छ, हामी प्रतीक्षा गर्नुपर्छ। अझै सोमबार आउन दिनको हिसाबले 2 दिन बाँकी छ, घन्टाको हिसाबले धेरै घन्टा बाँकी छ। राजनीतिमा एक मिनटमा पनि धेरै कुरा चाहिँ परिवर्तन हुन्छ, हामी प्रतीक्षा गर्छौँ।
हामी पनि आशा गरौँ होइन। भट्टराईजी हजुर, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजीलाई पनि धन्यवाद छ, रेडियो कान्तिपुर सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद छ।
हजुर
र अन्तिममा यो कोरोना महामारी जुन फैलिएको छ यसमा सतर्क रहन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु।
हजुर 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 हजुर
सरकारले लागू गरेका नियमहरूलाई जताततै पालना र स्वास्थ्यलाई ख्याल गरौँ र आफू सुरक्षित बनौँ भनेर यहाँ मार्फत अनुरोध गर्न चाहन्छु र मलाई अवसर दिनुभयो।
हजुर हजुर, टाइम सकिसकेको छ भट्टराईज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। हजुर, हवस् त आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ एमालेका नेता योगेश भट्टराईसँग पार्टीभित्रको आन्तरिक विवाद, प्रधानमन्त्री केपी ओलीले संसदमा आगामी सोमबार विश्वासको मत दिनु अघि भइरहेको सहमतिको पहल लगायतका समसामयिक राष्ट्रिय राजनीतिक विषयमा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी दीपक सापकोटा र रवि श्रेष्ठ सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।
सूचना र मनोरञ्जनको सम्वाह।